कान्छी लाउनु मैले तँलाई सोध्न पर्ने?
अनि तेरो बाउले सोध्छ।
बढी नबोलै।
बढी नबोलै ज्वाइँ जाठा। छोरी।
बढी नबोल्ने जोइ जा भन्नु होइन, अब अलिकति भन्नु मन लाग्यो। बुढीहरू भन्ने बित्तिकै यस्तै है, कसलाई के चाहिने, कसलाई के चाहिने, नदिउँ भने रिसाउने, उनीहरूको सानो कुराहरू पुरा गर्नुपर्ने पुरा गर्नु भने रिसाउने, अनि फकाउँदा फकाउँदा जिन्दगी जान्छ होला क्या।
बिहेको बेलामा सालीले जुत्ता लुकाउँदा पनि 10,000 मात्रै दिएर टारेको। त्यही बेला बुझ्नु पर्ने रहेछ कि मैले यो मान्छेको जात।
स्टार्टिङ यो बेसिक थिङ्स चाहिँ जस्तो लाग्छ क्या होइन, यस्तै यस्तै कुरामा झगडा पर्छ क्या। अब भएको नभएको कुराहरू सुनाउन थाल्छ क्या।
जान्न म त्योसँग बस्दिनँ अब।
कान्छी ल्याएर बसेको छु।
के रे?
कान्छी ल्याएर बसेको छु।
कान्छी ल्याएर बसेको भन्दैछ।
भइहाल्यो।
पागल बुढिया, मलाई के अरे ज्वाइँ छ मलाई।
चिलाउँदाखेरि ल्याउँदो रहेछ अनि चिलाइ मरेपछि बाहिर छोडिदिँदो रहेछ। झन् के के गरिसक्यो होला कान्छी ल्याएर।
पागल बुढिया, मुत्ता लाग्छ। बुढिया, मुत्ता। ए, पागल बुढिया।
Hello guys, welcome back to my another new reaction video and I hope guys तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले कुशल पोखरेलको कान्छी बुढी भर्सेस जेठी बुढी डबल वाइफ प्रब्लमको सर्ट नेपाली कमेडी भिडियो लिएर आएको छु। सोले चाहिँ आज चाहिँ अलिअलि भए पनि हाँस्ने भनेर लिएर आएको छु। मैले अस्ति अस्ति पनि गर्थेँ, तर अहिले प्रायः सङ्ग्सहरू ऱ्यापहरू होइन, यस्तै यस्तै सङ्ग्स अनि मुभी टिजर ट्रेलरतिर रियाक्ट गर्नुको कारणले गर्दाखेरि अलिअलि गरेको थिइनँ। सो let's see आज अलिअलि हाँसिदिउँ, मैसँग हाँसिदिनु होला। एन्ड कस्तो लाग्छ कमेन्ट गरेर पनि भन्नु होला भन्दै हामी ढिला नगरी रियाक्सन भिडियो जानेछौँ। Let's see. So let's see guys, थोरै हाँसिदिउँ हामी पनि, नहाँसेको धेरै भएको छ किनभने स्वास्थ्यको लागि पनि हाँस्नुपर्छ थोरै। सो let's see. यो अटो रिक्सा सर्भिसको अल इन वान फटे।
A lot of new games that happen in the coming days like La Liga Championship र English Premier League हुन आँट्दैछन्। आफ्नो फेभरेट टिम यो कति स्कोर्सहरू खुल्न सक्छन्।
अलिकति काटौँ न है।
Remember, this is only for news.
So let's see guys.
Don't push back. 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 Don't
कान्छी बुढी भर्सेस जेठी बुढी टाइटल एकदम।
जब माइत जाँदा 1 लाख दिन नसक्नेले किन बिहे गर्नु मसँग? माग्न गएको बेलामा त खुब ख्याल राख्छु भन्दै गएको थियो त।
अब के भन्नु होइन, अब अलिकति भन्नु मन लाग्यो। बुढीहरू भन्ने बित्तिकै यस्तै है, कसलाई के चाहिने, कसलाई के चाहिने, नदिउँ भने रिसाउने, उनीहरूको सानो कुराहरू पुरा गर्नुपर्ने पुरा गर्नु भने रिसाउने, अनि फकाउँदा फकाउँदा जिन्दगी जान्छ होला क्या सायद, if comedy तरिकाले सोच्ने हो भने। तर त्यस्तो नसोचौँ। Let's see.
बिहेको बेलामा सालीले जुत्ता लुकाउँदा पनि 10,000 मात्रै दिएर टारेको। त्यही बेला बुझ्नु पर्ने रहेछ कि मैले यो मान्छेको जात।
को साली को सालो? छिमेकीको चेला चपेटा बोकेर ल्याएछ, साली भनेको छ, सालो भनेको छ, धनी बनाउन ल्याएको होला।
भइगयो त, साला र साली नभएको अर्को बुढी खोज न त, कान्छी ल्याउने होला नि।
हो हो, ल्याउने हो, म त ल्याउने हो।
भनिरहनै पर्दैन, बुझिरहेकै छु त।
तँ बढी नाटक नगरे, काम गर्ने आउँदैन।
यस्तै हुन्छ हो बुढा र बुढी, जेठी बुढी, मतलब जेठी बुढीसँग बुढा र बुढीको यस्तै हुन्छ कि हुँदैन, बट I don't know भने मेबी यस्तै हुन्छ होला त, उनीहरूले निकालेको चाहिँ होइन, यस्तै हो प्रब्लमहरू त होइन। तर एकदम स्टार्टिङ यो बेसिक थिङ्स चाहिँ जस्तो लाग्छ क्या होइन, यस्तै यस्तै कुरामा झगडा पर्छ क्या। सी।
भरे कहाँ कहाँ के के गर्ने हो बुझाइदे।
आफै बुझाउ, अनि बुझाउन सकेन भने अर्को बुढी लिएर आऊ, अनि उसैले बुझाइदिन्छ।
भनेको नि।
म।
ए दिदी आइपुग्नु भएछ। तपाईँ भान्साबाट सुरु गर्नु न यता है। अनि दुईवटा कोठा छन् अनि टोयलेटहरू छन्। तपाईँ भान्साबाट सुरु गर्दै गर्नु न है।
कति बेला आएको ढोका खोल्न?
त एक्कासी कसरी?
भनेपछि अब बुढी माइत गयो भनेपछि अब बुढाको यता मा के अरे ससुरालीबाट पनि गालीको वर्षा, अनि बुढीको पनि यस्तै हुन्छ। सासानो कुरामा म माइत गइदिन्छु, म माइत गएर बसिदिन्छु, ए तँसँग म बस्न सक्दिनँ भन्ने यस्तो सानो कुरामा माइत चलिदिन्छ क्या होइन। यो कुरा चाहिँ अलिकति नराम्रो जस्तो लाग्छ होइन। मतलब सबै जेसुकै भए पनि दुसरी मान्छेमाथिमा सल्लाह गर्नुपर्छ जस्तो लाग्छ होइन, डिस्कस गर्नुपर्छ जस्तो लाग्छ। तर सानो सानो कुरामा त्यस्तै हुन्छ। चाहिँ अब गइ त गएछ होइन भाइ। अब भएको नभएको कुराहरू सुनाउन थाल्छ क्या।
जान्न म त्योसँग, बस्दिनँ अब।
यो चाहिँ के?
के हुनु नि, न मेरो खर्च पुर्याउन सक्छ न मलाई माया गर्छ। अब अर्को बुढी ल्याउँछु भन्दैछ, किन जानु अब?
एकचोटि ज्वाइँलाई फोन लगा त।
लाउँदिनँ है म त।
एकचोटि राम्रो मुखले बोल त, मिठो गरेर बोल त एकचोटि।
नाइ, नाइ, नाइ।
फोन लगा न एकचोटि। कस्तो रहेछ, एकचोटि बोल न, राम्रो मुख बनाएर बोल।
ए।
हेलो।
हेलो।
खुब खुसी हुँदै नाच्दै बसिरह होला नि होइन?
कान चिलाएर बसेको छु।
के रे?
कान चिलाएर बसेको छु।
कान चिलाएर बसेको भन्दैछ, अर्को बुढी भित्राइसक्यो।
कान चिलाएर बसेको छु भन्दा कान्छी ल्याएर बसेको छु। ए।
जति बेला लेख्दै बस्थ्यो कुन चाहिँले लभ लेटर लेखे हो।
के भन्छ यो? कति ज्वाइँलाई मैले झारेको छु। ल हिँड त, मसँग हिँड त, अहिले भर्खर मसँग हिँड त। म ठिक पार्छु, म ठिक पार्छु कि तिमीलाई, हिँड।
एकछिनपछि let's see.
ए आमा, बिहान बिहानै दर्शन।
के को दर्शन?
अनि बिहान बिहानै अकबरे टोकेर आउनुभयो कि आमाले?
बढी नहो है ज्वाइँ, कान्छी ल्याएर मेरो छोरीलाई धोका दिने।
होइन, कान्छी लाउँदैमा तपाईँको छोरीलाई धोका दिएको भएर?
मम्मी हेर्नु न, कान्छी ल्याएर बस्छ, अझ मलाई नै घुर्की देखाउँछ।
अनि कान्छी लाउनु मैले तँलाई सोध्न पर्ने?
अनि तेरो बाउले सोध्छ।
बढी नबोलै।
बढी नबोल है ज्वाइँ जाठा। छोरी।
बढी नबोले ज्वाइँ जा, बढी नबोले ज्वाइँ जाठा अरे यस्तो भन्नु भने ज्वाइँ बाबु हजुर तपाईँ भन्नेहरूले अगाडि अगाडि अनि लास्टमा चाहिँ यस्तो भयो भने चाहिँ जाठा भन्यो भने कस्तो सुनिन्छ होला। Just imagine. Let's see.
माइत गएको बेला कान्छी ल्याएर बस्छ, अझ अझ उही बढी।
अनि मैले कान्छी लाउँदा यत्रो समस्या हुन्छ र? आमा छोरी नै बिहान भट्टी पसेर आयो कि क्या हो?
मम्मी हेर्नु न, अझ यस्तो भन्दैछ।
होइन, मैले नबुझेको कुरा, कान्छी लाउनु तँलाई सोध्नु पर्ने? अझै चिलाउँछु म, चिलाइ मर्ने गरी चिलाउँछु।
लाज लाग्दैन है तिमीलाई? अझ चिलाउन थाल्यो है तिमीलाई त्यो आएपछि।
अँ थाल्यो, चिलाउनु थाल्यो।
होइन, तिमीलाई लाज लाग्दैन ज्वाइँ?
ए ल के ल, चिलाइ मरेपछि फालिदिउँला।
छी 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 छी, कस्तो चरित्र रहेछ यिनको त।
चिलाउँदाखेरि ल्याउँदो रहेछ अनि चिलाइ मरेपछि बाहिर छोडिदिँदो रहेछ। झन् के के गरिसक्यो होला कान्छी ल्याएर। कहाँ गर्ने रे?
यही नकचरी होला होइन यो?
ए होइन दिदी, अघि तपाईँ हुनुहुन्न थियो।
अनि त्यही बेला आएर सबै गरेर भ्याइसक्यो होइन?
अँ दिदी, यता भ्याइसक्यो, अब यता भ्याउने।
मम्मी हेर्नु न, यता र उता भ्याउने कुरा गर्दैछ, तँलाई लाज लाग्दैन?
किन रिसाउनु भएको र दिदी? यस्तो मजाले भ्याइसक्यो।
तँलाई नकचरी, अर्काको जिन्दगी बर्बाद, तँलाई लाज
मैले के गर्नु भएको होइन, मैले के गरेँ?
तँलाई नकचरी पारिस होइन?
मैले के गरेँ?
पाखण्डी, पाखण्डी होइन।
मिसअन्डरस्ट्यान्डिङ.
लाज लाग्दैन तँलाई अर्काको जिन्दगी यस्तो गर्नलाई?
मैले के गरेँ?
लाज लाग्दैन? यता र उता, यता र उता पो भन्छ। जिन्दगी नष्ट
ए पागल बुढिया, मुद्दा लाग्छ, मुद्दा लाग्छ, ए बुढिया, मुद्दा, ए पागल बुढिया।
पागल।
ए मुद्दा लाग्छ, मुद्दा। ए पागल, ओइ सुड्डिनी, खुस्क्यो यसको।
ओ पागल हो सुड्डी, सासूलाई पनि क्या। आइ हाँस्दा हाँस्दा कस्तो भएछ।
But let's see, funny comedy नै लाग्यो मलाई साँच्चै। Kushal Pokharel one of the best, जसले चाहिँ मतलब कमेडी भिडियोहरू बनाउँछ होइन, त्यो जस्तो लाग्छ मलाई होइन। सो उसको पनि एकदम बवालै लाग्छ। ए ल, let's see.
ओइ सासु आमा, ओइ पागल सुड्डी। ए सासु सुड्डी।
ओइ सासु।
ओइ, ए छोड्न, यसले मुत्ता लाउने भयो क्या मेरो घरमा।
लाज छैन?
सासु, ए मेरो सासु, ए सुड्डी पौराइनी त म।
ए सासु। ए।
भजले राम नाम सुख धाम, भजले राम नाम।
दुईजना गएर कान जचाऊ आफ्नो। कान चिलाएर बस्या, कान चिलाएर बस्या, कान कान। चुप, एकदम चुप।
भइहाल्यो।
ए, चुप, पागल बुढिया। मलाई के अरे ज्वाइँ छ मलाई। ए बुढी।
को बुढी?
त बुढी।
All about misunderstanding, कान चिलाएर बसेको। ए। बवाल बवाल बवाल, एकदम कमेडी नै लाग्यो। Let's see, मलाई त एकदम मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। फन्दी हामी अर्को न्यू रासमा भेट्नेछौँ। अझै पनि हाँसी नै राखेको छु। त्यति लागि बाई बाई।